यो घर चाहिँ सबै मिलेर बनाएको भाइ तिमीहरूले? कपी राख्ने, किताब राख्ने? बहिनीहरूसँग बहिनीको गाउँ घुमेर आउनु पऱ्यो। भाइहरू कति दुःखले स्कुल आउँदो रहेछ हेरेर आउनु पऱ्यो नि त। भाइहरू झन् राम्रो रहेछ, राम्रो यी भाइहरू त खतरा रहेछन्, खतरा। आम्मामामामा, म डङ्ग परेँ आज। यस्तो बाटो बाँस बोकेर हिँडेकै हो गाडी। गाउँ त राम्रो रहेछ, बाटो खराब के। आम्मामामा, गाउँ त पढ्दैछ नि यहाँ? अनि छैन माथि छानो छ। कहिलेको आमाले यत्रो बाटो हिँडेर गएको हुन्। ल सलाम छ तिम्रो सबैलाई। स्कुल गएको साँच्चै। नेपालतिर छ, नेपाल छ कतै?
नेपालतिर
हामीहरू हुनु भने के गर्नुहुन्छ नि यहाँ?
बिमारी भयो भने बाँसमा डोली जस्तो बोको हिँड्यो।
ए, हाम्रो मेघालयतिर यस्तो यस्तो गाउँ छ भन्दा अचम्म लाग्छ क्या। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ हामी घुम्न हिँडेको कहाँ भन्दाखेरि एउटा यस्तो गाउँ, नेपालीको गाउँ, उमसिङभित्र पर्ने एउटा गाउँ। गाउँको नाम चाहिँ मुवाटी हो। अनि म यहाँबाट बिट्टु अनि गनु अनि हाम्रो ससुरा बुवा, हामी चारजना भएर जाने हो। हजुरले हेरेर नभन्नु कस्तो रहेछ गाउँ, म त देखेको छैन। म उमसिङभित्र पनि नेपाली गाउँ छ अरे भन्दाखेरि अचम्म लाग्यो, त्यही भएर जाऊँ न त हेरेर आऊँ कस्तो रहेछ भनेर अहिले फेरि गनुलाई लिएर हिँडेको। अहिले बज्यो ट्याक्क 12 कति बजे पुगिन्छ, के गरेर कस्तो छ गाउँ हेरेर चाहिँ नभुल्नु। लास्टसम्म भिडियो हेरिदिनु अनि एउटा लाइक गरिदिइहाल्नु सुरुमै, एउटा कमेन्ट लेख्नु मिठो राम्रो कमेन्ट, नराम्रो कमेन्ट त आउनु न अचेल त मेरो उसमा ए अहिले पहिले फालिदिन्छु, राम्रो कमेन्ट मात्रै देख्छु म, नराम्रो कमेन्ट देख्दै देख्दिनँ। ल बानी आइपुग्नु भयो,
पानी छिटेको।
गनुला लिएर जानु पऱ्यो नि, यता त घुमाउँदै गर्नु पऱ्यो नि।
Please stay. Oh, please stay. I promise I got you.
आइपुगेछ मैले ट्याक्कै उमसिङ बजारमा। अब यहाँ अलिकति अगाडि गएपछि भित्र पस्ने बाटो छ। ल यता अगाडि बाइपास गइन्छ नि, मुवाटी जाने बाटो चाहिँ यो हो। यहाँबाट अगाडि जान्छ हामी। ल उमसिङबाट थोरै भित्र आएपछि हामीले यहाँ अब बिस्किटहरू चिप्सहरू किनेर जाने भनेर यहाँबाट अगाडि चाहिँ मुवाटी जाने बाटो लाग्यो। अब लागौँ यहाँबाट अगाडि, अझ कति किलोमिटर छ त्यही पनि थाहा भएन मलाई। एक घन्टा भनेपछि त लगभग पनि छ होला 30-40 किलोमिटर त।
Oh, please stay. Oh, please stay. I promise I got you.
ल यहाँबाट भित्र पस्ने नेपाली घर त भित्र छन्। यता दुई ठाउँमा छ नेपालीहरू घर। पहिला यहाँ अगाडि छ अरे मुवाटी बजारको अलिक तलपट्टि, तल जानुपर्छ। अनि सन्यादान भन्ने ठाउँमा छ अरे, पहिला यहाँ जाऊँ, यहाँ चिनेजानी पनि छ अरे हाम्रो ससुरा बुवाको। नेपालीहरू बस्छन् भनेपछि घुम्न आउन मन लाग्यो, त्यही भएर घुम्न आएको। बिट्टु चिप्स खाएको खाइछ, खोल्दैन मलाई नि दुइटा। गर्मी खतरनाक छ त, आम्मामा गर्मी थोरै छैन। लगभग पनि हामी उमसिङबाट पनि 1.5 घन्टा 1 घन्टा त आयौँ होला, लगातार सुरु सुरु आयो भने खरु खरु आयो भने 1 घन्टा त आयौँ हामी। गर्मीले सकेन, सबै गाडी खोलिदिउँ चारतिर। ल अब अलि शीतल हुन्छ। अब कता चिसो हुने हो ठन्डा हुने हो होइन, रात परि ठन्डा हुन्छ, खोलाउनु बन्द गरौँ न, अहिले चाहिँ हुन्छ।
ठन्डा हुन्छ अहिले।
ल जाऊँ, टाढै छ यहाँबाट बाटो चाहिँ यहाँबाट रहेछ।
छैन, आयो नि।
नेपालीको घर जाने बाटो चिनिहालिन्छ नि त, जुन ठाउँमा गए पनि नेपालीको घर जाने बाटो यस्तै हो। अझ त मजा हुन्छ यता नि, अझ राम्रो हुन्छ होला नेपाली घर। ल यहाँ चाहिँ दुईवटा घर रहेछन्, एउटा घर यो हो, एउटा घर माथि रहेछ। तिम्रो घर हो यो?
होइन, हो।
कसको? हँ, खै तिम्रो घर कहाँ हो?
बोजूको घर हो। हाम्रो घर त मकल्याङ।
मगल्यान?
मकल्याङ।
कहाँ हो तँ भनेको?
उता।
मखल्यानबाट आएको नारीदेखि त
मकल्याङ, मकल्याङ, मकल्याङ।
अनि यहाँ मान्छे छैनन्?
घुम्दै हिँडेको कि कहाँ हो घर भन त? ल भन बहिनी राम्रोसँग, कहाँ तिम्रो अरे घर? कति टाढा छ यहाँबाट?
एक आधी घन्टा लाग्छ गाडीमा त।
गाडीमा तिम्रो हिँड्दै आएको?
अँ।
कति घन्टामा आयो हिँड्दै?
एक घन्टा।
1 घन्टामा हिँड्दै आएको?
अँ।
स्कुल कहाँ जान्छौ?
उम्सलाई।
त्यहाँ पारी?
अँ।
अनि सधैँ स्कुल त्यत्रो टाढा आउनु जाने?
अँ।
हामी पनि जाऊँ। कति घर छन् त्यहाँ नेपालीको?
नेपालीको थुप्रै छ, 8 घर त्यस्तै छ।
अँ ल जाऊँ हिँड हामीसँग। कति बजी जाने तिमीहरू?
3 बजी।
यिनीहरू उहाँले 1 घन्टा आउँदैन अरे त स्कुल आउने।
तिमीहरू वहीँबाट आउने कति गर्छौ उहाँ?
सबै गरेपछि त यस्तै 15 घर त्यस्तै छ।
नेपाली थुप्रै छन् अरे त्यहाँ। कुन चाहिँ खेतीहरू खालि अदुवा मात्रै न?
अदुवा, मकै, कोदो।
यो कुचो नि हजुरकै हो?
हो।
जग्गा चाहिँ आफ्नै हो न?
जग्गा त बसुन्जेल आफ्नो के अरे, त्यहाँदेखि अब कसरी परेन।
भाडा अनि भाडा तिर्न पर्दैन? ए सालको खजाना तिर्न पर्दैन?
परेन।
खजाना त पहिले पहिले तिर्थ्यौँ के अरे, अहिले त छुटाएको छ जग्गा नदिने भनेर।
भइहाल्यो त। ए
के अरे?
खजाना पहिले तिर्थ्यौँ, अहिले त छुटाएको छ कि जग्गाको। थुप्रै साल भयो, 6-7 सालै भयो।
मलाई खजना भनेर त्यस्तो धुरी खजना दिन पर्थ्यो, त्यो सालको त्यस्तरी उता पर्थेन।
अँ पर्थे
ए पहिला त आफ्नै नाममा थियो जग्गाहरू, ए अलि नदिएको।
हजुर। अँ
ए यहाँ कति, यहाँ दुई घर मात्रै है?
5 घर छौँ, यता माथि छन् 3 घर।
कहाँ कहाँ हुनुहुन्छ त? यता माथि र जग्गा कहाँ छ हजुरको फेरि?
हजुर। हाम्रो चाहिँ उ यो बुट्टादेखि यता यता तल खेत त होइन, यो झाडी लगाएको हो,
अँ ए त्यहाँबाट त खेत पनि हो क्या? ए त्यहाँ आफूले गर्न त पाइयो।
पाइयो।
अनि खसिहाल्यो नि मेरो भनेर त ओटे छैन अझै।
पोहोरको साल ओगटेछ, हामी उता खोलापारी गएको थियौँ, उति खामाहरू पोस्ट लगाएको छ के अरे, यो दिनु बाबु।
यो बाँसको ए अँ पिलर लगाएछ।
अँ त्यो होइन, त्यो पोस्टै लगाएको छ।
अँ यहाँ
मेरो भनेर
हजुर।
ए
तर हामीले गरिदिउँ, अहिलेको साल त खेती आएको छैन अझैसम्म भन्नुलाई।
त्यो नेपाली घर भनेको एउटा यो रहेछ, यहाँ यतापट्टि दुइटा रहेछन्। हामी चाहिँ उहाँ गइएन, अझै अन्त अन्त कभर गर्नु छ, त्यो भएर अन्तै जाऊँ, ल जाऊँ सन्निधानतिर जाऊँ। यो घर चाहिँ केटाकेटीले स्कुलको कपडाहरू राख्न बनाएको घर हो नि। सबै स्कुलको ब्यागहरू, नचाहिने कपडाहरू टाढाबाट आउँछन्, एक घन्टाको बाटो, एक घन्टा डेढ घन्टाको, अनि नचाहिने सामान यहाँ राखेर जान्छन्, चाहिने चाहिने बोकेर जाँदो रहेछन्। स्कुल आइडीहरू सबै यहीँ राखेर गएछ नि। यो घर यिनीहरूले बनाएर नि जुत्ताहरू उताबाट आउँदो रहेछ नि, यहाँ कपडा फेर्दो रहेछ नि, स्कुल जाँदो रहेछन् के। यी किताबहरू सबै यहीँ छ। यस्तो दुःखहरू परिरहेको छन् अझ यहाँका।
चप्पल।
चप्पल जुत्ता सबै यहीँ छोडेर जाँदो रहेछन्। अनि अर्को युनिफर्म लगायो घरतिर गयो, डेढ घन्टाको बाटो आउँछन् अरे स्कुल सधैँ। हाम्रो बिट्टु जस्तो केटाकेटी नै आउँछन्। घर चाहिँ सबै मिलेर बनाएको भाइ तिमीहरूले? कपी राख्ने, किताब राख्ने, ब्यागहरू पनि सबै यहीँ राखेर जान्छौ,
ब्याग त लग्नुपर्छ।
लिएर जान्छौ? भाडा तिर्न पर्दैन घरको? पर्दैन। भाडा तिर्न पर्छ पर्दैन घरको?
बोजूले
ए कतिजना छ यो घरमा कपडा राख्ने?
5-6 जना।
5-6 जना।
पालै पालो निक्लिँदै फेर्दै जान्छ।
ए ल बस न, ल सबै यहीँ बस्ने, ल बस, ल बस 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 ल।
टाढा ल
यी बहिनीहरूसँग बहिनीहरू गाउँ घुमेर आउनु पऱ्यो।
ऊ तल न आउँछ काम गरेर।
ल सबै जाने, ल बस बस
आउँदैछन् अझै।
अँ आउँदैछ। होइन, उनीहरू त गाउँकै मान्छे जाने र।
ल बस बस ल राम्रोसँग बस है, ढोकामा नबस है बहिनीहरू।
आउँदैछ ऊ तल।
ल ल हुन्छ, म ढोका लगाइदिन्छु नि त। तपाईँको बहिनीहरू भाइहरू कति दुःखले स्कुल आउँदो रहेछ, हेरेर आउनु पऱ्यो नि त, कति टाढा रहेछ। अट्छु अट्छु, अनि झुन्डिँदा झुन्डिने होइन, अटिन्छ होला।
झुन्डिने त होइन।
ल ल बस।
ल न पस।
तिमी फेरि कहाँबाट आएको? स्कुलबाट न कामबाट?
कामबाट।
ए ल, तिम्रो सबै कामबाट आएको न? यिनीहरू होइनन्?
यो एउटा भाइ हो।
एउटा भाइ, एउटा होइन, एउटा यतैको। यो ढोकामा नबस है भाइ, भाइ यसमा नबस है, यसमा नबस है।
गेटमा नबस्नु,
तिमी अलिक ठुलो, यो फुत्किन्छ क्या, तिमी अलिक ठुलो रहेछ, उमिलेर बस नि त्यहाँ।
फुत्किन्छ।
होइन, उता जा।
अँ उता जा, ल भित्र बस, भित्र भित्रै।
मिल्छ मिल्छ।
सबैजना गाडीमा।
के भन्नुभयो?
ल अनि भाइहरू बहिनीहरू भयो,
अहिले पस्ने कि नपस्ने?
अब किन पस्ने? ढिलो हुन्न?
फेरि चिया पकाउला नि त।
होइन, चिया नबनाउनु भन्नु, चिया नबनाउनु भन्नु। अब
ल चिया नबनाउनु है।
मकरल्याङ अरे अझै कति टाढो छ भाइहरू?
अझै टाढो छ निकै।
म त थाकिसकेँ त। यो सानो मकरल्याङ भन्ने
यो बाटै बाटो जाने हो।
ती भयो सबै नेपाली घर हुन् त्यहाँ। अनि ठुलो मकरल्याङ फेरि कता?
उता माथि होला।
ओहो दुइटा
त्यो डाँडा
डाँडा काट्नु।
हो र,
टाढा रहेछ त ठुलो मकरल्याङ सानो मकरल्याङ।
भनेपछि त रातै पर्ने रहेछ आज।
रात परिरहेछ आज हाम्रो।
गाडी
मैले त हामी होला त्यता जङ्गलमा बस्ने डेन्जर भनेको, यी भाइहरू झन् डेन्जर रहेछ राम्रो त। यी भाइहरू त खतरा रहेछन्, खतरा। आम्मामामामा, म डङ्ग परेँ आज। यस्तो बाटो सधैँ जान आउन, त्यसैमाथि यस्तोमा बसेर हामी त राम्रो बसे जस्तो लाग्यो अहिले आएर। यस्तो बाटो है,
ऊ उहाँ पर नि रहेछ घर देख्नु हो।
त्यही हो, त्यही हो ठुलो मकरल्याङ भन्ने।
होइन, सानो मकरल्याङ पनि सानै मकरल्याङ।
सानो मकरल्याङ हो।
कति अझ ठुलो कहाँ छ? आकाश त्यही खत्तम भएछ होला नि।
ल बिट्टु, सानो मकरल्याङ कता सुन
त्यो बाटोमा बाँस बोकेर आउँदैछ।
बोकेको है।
यस्तो बाटो बाँस बोकेर हिँडेकै हो गाडी।
यस
यता चाहिँ हेर यता।
मकैले देखिन्छ
देखिन्छ।
गाउँ त राम्रो रहेछ, बाटो खराब के। आम्मामामा गाउँ त क्या मजाको रहेछ, बाटो त डेन्जर बाटो। यो के, यो कुन गाउँ अरे?
मकरल्याङ हौ, सानो मकरल्याङ।
सानो मकले।
सानो मकरल्याङ। अब यहाँबाट गएपछि ठुलो मकरल्याङ आयो होइन? ल जाऊँ अझै अगाडि। एउटा भाइको घर त आयो, अब यिनीहरूको घर आउन बाँकी नै छ। गाडी त घरै घरै गरे जस्तो लाग्छ, कहाँ हो? यो त गाडी बिग्रियो भने त छोडेर गयो त हो नि। घर त उहाँ रहेछ, एउटा घर मात्रै रहेछ कि त्यहाँ त होइन?
यतापट्टि फेरि त्यो घर के हो त?
यो गाउँको मन्दिर त यहाँ रहेछ। कुन कुन भगवान्को मन्दिर हो?
यो सानो मकरल्याङको
यो मन्दिर भगवान् कुन हुन्?
भगवान् त
थुप्रै भगवान्को मन्दिर हो। ल यहाँ रहेछ एउटा मन्दिर, यहाँबाट अझै अगाडि जानुपर्छ हामी।
अगाडि पनि छ मन्दिर।
अगाडि छ? ल ल जाँदै गरौँ न नि भाइ, म त जिन्दगीमा बाँची पनि फर्केर आउनु भाइ त। यो पनि मकरल्याङै अरे, यो चाहिँ अझै सानो, त्यो अलि ठुलो अलि सानो, अझै अब ठुलो आउँछ। अब त्यो एक नम्बरको, दुई नम्बरको, तिन नम्बरको मकरल्याङ। नाम अरू थिएन नि भाइ, अलग अलग राख्यो भने त हुन्थ्यो।
छ यो यसलाई भन्छ गैरी गाउँ पनि भन्छ।
ए गौरी गाउँ पनि भन्छ। ल जाऊँ अझ अगाडि, अब डाँडा गाउँमा जाऊँ है।
मामाहरू के रे त?
मकरल्याङ भनेको अझै हामी एक घन्टा आइसक्यो ल, अझै उहाँ देखाउँछ न पारी,
हावाले उडाएर लग्यो।
यहाँ पारी छ यी गाउँ। तर हामी आउन जान पर्ने अहिले यताबाट है, यो छेउ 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 उहाँ पुग्नुपर्छ। पढ्दैछ नि यहाँ?
पढाउँछ।
अनि छैन नि माथि छानो छ।
हावाले उडाएर तल पुऱ्याइदिइरहेछ अस्तिको।
कहिलेको आमाले? ए पढ्न त पढ्दैछन्। ल मकरल्याङ गाउँमा त आइयो हामी, अझ अगाडि अलिकति अगाडि छ। मकरल्याङको गाउँ त राम्रो त राम्रो रहेछ गाउँ त।
बाबा बाहिर हुँदो रहेछ त।
हो
बाबा
हो ल झर भाइहरू, ल बहिनी झर, तिमीहरूलाई त म सलाम गर्छु के, यत्रो टाढाबाट स्कुल हिँडेको हो। आमामामामा हिँडेको हो तिमीहरू। लगभग एक घन्टा अलिकति कम्ती कि त बढी नै लाग्यो होला हामी आउँदाखेरि। त्यो फेरि पारीको के हो?
यिनी डाँडा यहाँबाट उता
त्यहाँ नेपाली गाउँ छ?
होइन, खैसक हो यहाँबाट उ यहाँ उम्रोमा
भयो यति टाढा यत्रो बाटो हिँडेर गएको हुन्। ल सलाम छ तिमीहरू सबैलाई। स्कुल गएको साँच्चै। हामी त यहाँलाई कताबाट, मैले त बाटो नि भुलेँ कताबाट आएको।
मेरो
यति टाढाबाट आयो हामी, केटाकेटी स्कुल गएर आएको हुन् साँच्चै। ल हाम्रो सालिनी भेटिने आउँदा आउँदै बाटा भेटेर हिँड्न लिएर आएको। के बनाउँदै हुनुहुन्छ?
हजुर यस्तै गाउँघरको होलो जुवा त हो।
ए हलो जुवा बनाउँदै हुनुहुन्छ?
हजुर यस्तै हो, गरी खानु पर्यो गाउँघरमा।
ए ए पर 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 गरेर खाना पर।
हजुर
ए हलो चाहिँ मजाको बनाउनु रहेछ।
अब हजुर होलो जुवा यस्तै हो, अब गरेर खानु पर्यो अब गाउँघरमा।
ए पर पर खाना पर पर। हो
ल ल।
आमा सन्चो हुनुहुन्छ?
सन्चै।
नमस्कार।
नमस्ते नमस्ते।
ओहो खतरा एउटा अनौठो गाउँमा बस्नुहुँदो रहेछ हजुरहरू त है।
अनि त हो।
यहाँबाट बजारबाट जानु पऱ्यो भने कता जानुहुन्छ अनि?
यता
हिँड्दै हिँड्दै जानु पऱ्यो आधा बाटो,
उम्सलासम्म हिँड्दै पुग्नु पर्यो।
हिँड्दै पुग्नुहुन्छ वहाँसम्म, अनि त्यहाँबाट बल्ल गाडीमा।
अँ
अनि हजुर परिचय कताबाट के हो कसो हो?
हामी चाहिँ शिलङबाट हो।
शिलाङबाट कुन जग्गा?
हजुर शिलङ, हामी यता मौलाईबाट, मौलाई मौतुवा।
मौलाईबाट।
हजुर मौलाई मौतुवामा बस्छौँ हामी।
ए हजुर हजुर
हामी पनि गाउँ त गाउँै, यो घर गाई गाई पालेर बस्छौँ, तर यस्तो गाउँ चाहिँ होइन कि अलिकति छेउमै छ।
हजुर।
हुन त यस्तै घर
हाम्रो त एकदम एकदम किनकि कुना छ है हाम्रो त, हेर्नु न ए यसो खेतीपाती गरेर खानुपर्छ।
कुनो, धेरै कुना धेरै कुना। हजुर हजुर के अरे धेरै कुनो धेरै कुनो धेरै कुनो।
अब के गर्नु, घर आएर यस्तै छ, के गर्नु अब पानी के भरे बोक्नुपर्छ, एकदम टाढो छ नि, ऊ गैरीबाट बोक्नुपर्छ।
कहाँबाट बोक्नुहुन्छ पानी चाहिँ? टाढा बोक्छु है पानी।
हजुर यहाँ यसै यो खसेछ भने के परे 35 घर जस्तो हुन्छ।
कति घर हुनुहुन्छ यहाँ ट्याक्टर टोटल? होइन नेपालीको मात्रै
नेपाली त त्यही 7-8 घर यस्तै 10-15 घर जस्तो।
यहाँ त केही पऱ्यो भने त त्यता त्यता नि आउनु आउने जाने छ होला नि।
हजुर हजुर सबै एउटै हो।
ए ठिकै छ ठिकै छ।
हजुर
ओहो हो हलो मात्रै छ त, जुवा खोइ त्यसको?
बनाइसकेको त राखेको छ होला नि ऊ पर
यो भयो यहाँ बसेन नि, यहाँ समात्ने चाहियो होइन।
बन।
गर्नु बोकेर हिँड, जिपले तान्न हुन्छ बगाना लर। अनि बजार गर्न जानु भने कहाँ जानुहुन्छ यहाँ?
सनी तान जानु।
अनि जान्छ माथि।
यसै उम्सलाई सनेदान चाहिँ उता सनेदान भन्ने चाहिँ
ए त्यता नि बजार छ?
त्यता पनि छ बजार त।
ए यता नजिक त छैन दोकान?
हजुर हामी राई हो।
यता निकै टाढै पो छ नि
हजुर राई।
नजिक त छैन।
होइन?
यता खालि विशेष त राईहरू मात्रै छ।
हुन त हाम्रो नि उहाँ यस्तै यस्तै हो, भए पनि यति जातिविधि छैन क्या। यहाँ त साह्रै नै रहेछ, साह्रै छ साह्रै।
यहाँ त साह्रो छ नि, पानी बोकेर खानुपर्छ
ए यहाँ त नभन्नु।
पानी बोकेर खानुपर्छ है।
देशबाट।
हजुर छ नि दुःखले अब के गर्नु, गर्नै पर्यो, सुख गर्नै पर्यो
हजुर हजुर। पहिल्यैबाट बस्नु यहाँ कति वर्ष भयो यहाँ बस्नु भएको?
थुप्रो भयो यहाँ बसेको त।
अब खानुको लागि त।
ए यहाँ कुन कुन थरी हुनुहुन्छ हजुर? राई हो?
राई नै हो, राई
यहाँ सबै राईहरू मात्रै छन्?
हजुर, राई मात्रै। हजुर।
सबै यो डाँडा त राई मात्रै छौँ।
हजुर, ए नभनौँ न।
ए
ऊ यो डाँडा उतापट्टि पनि बस्ती छ, त्यतैबाट त आउनुभयो होला।
अँ, त्यतैबाट आएको हजुर।
त्यहाँ पनि राईहरू छ।
नेपालतिर छ? नेपाल छ कतै?
आउनु जानु जानु जाऊ सानो जानु।
नेपालतिर खै के छ भन्नु र?
होइन छ नि त, पहिला पुर्खौली त नेपालकै होला नि।
अँ, पहिला इलाम।
कुन ठाउँको हो नेपाल नि? इलामको हजुर हो? ए अहिले जाने आउने छैन?
खै साह्रो छैन,
ए
यो आफ्नै यस्तै आफ्नो मान्छेहरू चाहिँ भेट्नु गइन्छ।
अँ
कोही कोही बाजे यसो भेटघाटको लागि चाहिँ गइन्छ।
त्यस्तो जग्गा जमिन चाहिँ छैन।
छैन।
छैन नि।
यो जग्गा चाहिँ आफ्नै।
यो खसियाको।
के को भने नि यसो यो के पो अरे खसियाको यसो भाडामा लियो गरी खायो।
ए भाडामा यो नि?
हजुर।
अनि भाडा किन यत्रो यत्रो यहाँ बस्नु त अलिक उतै बस्यो भने त हुन्थ्यो अरे। भाडैमा हो भने त के न पानी
के को सुविस्ताको लागि चाहिँ यहाँ?
खै उयो अब के गर्नु, यस्तै बसिहाल्यो, अब छोडेर जानु सकिँदैन।
छ हो, त्यो त एकपालि बसेपछि त गाह्रो पर्छ।
हजुर, अब उता गयो भने साह्रै परिँदो रहेछ जस्तो लाग्छ।
ओ त्यो त
त्यही भएर नि यसो अब यहाँ पहिले यहाँ चरी खाएको यहीँ नै सुविधा जस्तो लाग्छ। त्यही भएर अनि बसेको बसेकै।
सुविधा लाग्छ, जहाँ बस्छ त्यही सुविधा लाग्छ, त्यो त हो।
हजुर, अनि कुनाको कुना कुनाको कुना ठाउँको ठाउँमै।
म त आज छक परेर दङ पर्न थालेँ यहाँ नेपालीहरू बस्छन् भन्दाखेरि यस्तोमा। म कहाँबाट आएको मलाई थाहा छैन अहिले त, कति टाढा छ हाम्रो घर त्यही पनि थाहा छैन, कताबाट आइयो के गरियो। त्यो गाउँमा आएको छ, मेघालयभित्रै हो गाउँ चाहिँ, तर कहाँ हो कहाँ हो त्यो गाउँको नाम पनि अब मुवाटीभन्दा भित्र अरे, तर कति टाढा आइयो हामी पनि लगभग पनि 1.5-2 घन्टा बाटो आइयो, खालि जङ्गलको बाटो मात्रै यस्तै आएको।
काटेर जानुपर्छ। हजुर हजुर, उतै काटेर जानुपर्छ।
यहाँ छ एउटा गाउँ, अनि वहाँ पारि रहेछ एउटा घर छ, वहाँ पारि हो, दुई चारवटा घर यहाँ रहेछ नि। यहाँ घर छ, यता यस्तो छ तल, अझ माथि पनि छ घर, अझ माथि जाऊँ, त्यहाँ माथि पनि छ एउटा घर, तर कसको घर हो थाहा भएन, नेपालीको नेपालीकै हो घर। म सबै देखाउन जान्छु यहाँ घरहरू। यो कुकुर पनि नेपालीकै हो। कुचो आ नगर्नु म नि परा सिनाउनु त। नेपालीलाई भेटौँ देखाउँ भन्दै आएको हामी त।
अँ
गाई कतिवटा छन् हजुरको?
छैन।
छैन भन्नु छ, पाल्नु बाँध्नु त फेरि
एकछिन बिजी छु ल।
भोलितिर फोन गर्छु भन्नु त। गाई कतिवटा छन्? छन् 7-8वटा।
के को हुन्छ नि 7-8 वटा सबै अर्काको गाई पालेको छु नि।
ए अनि घर कहाँ हजुरको फेरि?
उयो हो त अनि।
यो माथिको घर हो?
हजुर,
ए यो फ्री फायर खेल्ने घर? यहाँ त फ्री फायर खेल्न भने घर बनाउँदो रहेछन्, किन नेट चल्छ हो? ए नेटको त धेरै गाह्रो छ होला है। यहाँ पनि सोलरै हो नि?
कसो लाग्यो त?
बहिनी सबै सोलर हो यहाँ गाउँमै? लाइट छैन नि? यिनलाई चाहिँ हामीले स्कुलबाट टिपेर ल्याएको आज, यता घुम्न आउने भनेर स्कुलबाट लिएर आएको, हामीले देखेको थिएन। अनि घर यहाँ छ, ग्वाली वहाँ तल बनाउनु आउँछ किन नि?
यहाँ बेसी के अरे बर्खामा भएपछि खासो मच्छर लाग्छ कि।
ए त्यही भएर तल बनाउनु हो, त्यो गोठै तल है।
अँ
कुखुरा पनि टन्नै पाल्नु रहेछ।
धन्ना भन्दा नि त धन्ना मसिनो छ।
ल अब यहाँ दिदीले चाहिँ गुवा खिलाउँछु भन्नु, अनि हामी आउँदा त गुवा पनि पाइएन, दोकान पनि थिएन, अनि खाएर जाऊँ भनेर अनि यहाँ आएको घरमा।
हाम्रो त थुप्रैजना हो, अहिले घरमा चाहिँ वर्तमान 3 जना छौँ।
तिनजना मात्रै हुनुहुन्छ। घर त थुप्रै ठुलै रहेछ नि त, दुईवटा रहेछन्।
एउटा किचन एउटा
ए घर मेघालय भने त जचाउँदै हुनुहुन्छ हजुरले होइन?
छैन। हजुर,
मेघालय भने त जचाउँदै हुनुहुन्छ, गुवा सुवा खाने यताउता चलाउने।
अनि मेघालयमा यही चलनै यही छ।
ए डिस्ट्रिक्ट कुन पर्छ यो थाहा छ?
कामरुप हाम्रो यहाँ
हो र?
रिभै डिस्ट्रिक्ट होइन, रिभै होइन,
कामरुप, रिभै कामरुप डिस्ट्रिक्ट, कामरुप डिस्ट्रिक्ट।
ए रिभै नै पर्छ नि यो।
रिभै नै त यो मेन रिभै नै हो यो।
रिभै कामरुप डिस्ट्रिक्ट। हिँड्दै जानु पऱ्यो, हिँड्दै आउनु पऱ्यो।
बिरामीहरू हुनु भने के गर्नुहुन्छ नि यहाँ?
बिमारी भयो भने अनि खसा गाडी लियो रिजर्भ लगो आउँछ।
अनि खसिया गाडी आउँछ है? के गाडी आउँछ खसिया?
महेन्द्र अरू के आउँछ?
त्यो पिकअपै?
अँ पिकअपै कुदायो हिँड्यो अनि।
ए अब बिमारी कोही कोही त बिमारी भयो भने नि पुऱ्याउँदा पुऱ्याउँदै ज्यानै जान्छ है यति टाढाबाट।
अँ
बर्खामा त्यही पनि आउनु नहोला फेरि, आउँछ बर्खामा नि?
पिकअप आउँछ सिक्ली लगाएर।
सिक्री लगाएर आउँछ?
अँ
त्यसो त मान्छेलाई त साह्रो पर्यो नि त है दाजु।
साह्रो पऱ्यो भने त सिक्री लगाउँदा लगाउँदै ज्यान जाने रहेछ।
होइन भने त बाँसमा डोली जस्तो बोक्यो हिँड्यो।
ए हाम्रो मेघालयतिर नि यस्तो यस्तो गाउँ छ भन्दा अचम्म लाग्छ क्या। म त मै होला, हामी उतै हो, शिलङतिरै हो।
तपाईँको चाहिँ गाउँ कहाँ हो?
शिलङ भन्दा नि उनीहरू बसेको त्यहीँ हो। तर यस्तो हो, हाम्रो गाउँ त कुनैमा छ, भए पनि यस्तो झऱ्यो भने त बाटोमा निक्लिन्छ नि हामी त। शिलङ पनि नजिक छ, 15-20 मिनटमा पुगिन्छ। तर यहाँ त कहाँ हो कहाँ, हामी मौलाई हो।
खासो जग्गाको नाम चाहिँ के हो तपाईँहरू बसेको? हो।
मौलाई मौतर भन्ने ठाउँ।
ए
हजुर नेपालतिर छ जग्गाहरू?
छैन,
नेपाल कहाँको हो थाहा छैन?
नेपाल खै आमाबाउले भनेको सुन्दा चाहिँ कता उता पूर्व 5 नम्बर अरे।
ए जग्गाहरू यताउता छैन जाने।
छैन जग्गाहरू।
अहिले हजुर जानुपर्छ जानुहोस् नेपाल?
गएको छुइनँ, पहिले एकपल्ट बाबा बिमारी हुँदाखेरि गएको यहाँ मधेसमा।
जन्मिनु भएको कहाँ हजुर फेरि?
म जन्मेको यहीँ नङपोमा।
ए त्यहाँबाट यहाँ अझै यतामा सर्नु भएको, उतै जानु पर्थ्यो त।
अनि अझै उतै सरेको थियौँ, आसाम सरेको थियौँ।
ए अँ,
त्यहाँबाट पछि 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 फेरि यतै सर्यौँ।
ए प्रभु, हुन त यहीँ बसेको रमाइलो त रमाइलो लाग्दो होला है, तर भए पनि हामीले देख्दाखेरि त अचम्म लाग्छ क्या, कहाँ बसेका नहोला नेपाली भने जस्तो लाग्ने क्या।
नेपाली नपुगेको र नबसेको जग्गा कहाँ छ?
छैन छैन छैन, फेरि जहाँ अप्ठ्यारो त्यहीँ बस्ने कि नेपालीहरू है।
जहाँ तै छ। नेपालीलाई भिरपाखा नै राम्रो
अँ, भिरपाखा नै मन पराउने त नि। ल दिदी बस्नु गयौँ हामी।
हुन्छ।
ल धेरै धेरै धन्यवाद, गुवा खिलाउनु भयो, मिठा मिठा कुरा गर्नुभयो। ल बस्नु त है। नाम चाहिँ भन्नु भएन अझै पनि, नाम भन्नु त अब।
देवी माया राई।
ए देवी माया राई। ल भयो, ल ल त बस्नु है। ल खालको कुखुरा हो र यो भन्नुको भाले?
भोलि यस्तो लैजाने भनेको के अरे भाले एउटा
ए
भाले र ओ टाउको
त्यो समात्नु हो? ए त्यही एउटै हो, सेम हो? ए होइन नि, यो त हो र, हो त्यही।
हुन त हो एउटा ऊ त्यो रहेछ नि त, त्यो कसको?
यो त पर बुहारीको
त्यो एउटा भाले एउटा पोथी लैजाने भनेको के?
लाने त्यो पुग्दैन होला, छँदै छैन।
दिँदैन होला नि।
ल फेरि अब घुम्दै फिर्दै आइएछ नि, आइएछ। ल राम्रोसँग बस्नु है।
ल ल।
ल एउटा गाउँ छोडियो, अब अर्को गाउँतिर जाने फेरि। म त अचम्म लाग्यो गाउँमा आज त, यस्तो गाउँ त मैले कहीँ पनि देखेको थिइनँ। अब यस्तो गरी गरी कुखुरा समातेर लिएर हिँड्यौँ हामी। अँ च्याप पार्नु भयो। ल भयो, त्यत्रो भयो।
त्यसले बाँध्न पर्यो नि अलिअलि।
ल रोप,
बाँध्नु
देऊ तल हाम्रो घरमा जाने।
अब रोपिदिने नि अर्को साल पलाउँछ।
भाले हो नि यो।
जाने जाने नजाने जीवन जाने नजाने
रोपिदिनु नि, अर्को साल धेरै उम्रिन्छ।
उम्रिन्छ अब अर्को साल।
जान्न।
घाम पनि उहाँ पुगिसकेको छैन, अब डुब्ने टाइम भइसकेको छ।
अरे मर्छ र अनि।
ल छिटो छिटो नारायण नारायण उहाँ गएर रोप्नु पऱ्यो फेरि। यहाँ केटाकेटी सानो सानो केटाकेटी पढ्ने स्कुल यो हो है। यस्तो स्कुलमा पनि पढिरहेको छन् मान्छेहरू। ढोका नि छैन, बरन्डै छैन, तर पनि पढ्न भने चाहिँ पढिरहेको छन्। सानो सानो ठुलो ठुलो चाहिँ उता जाँदो रहेछन्। ल गर्नु जाऊँ।
बिक्री निकै हुन्छ।
ल यहाँ आएर अब स्यालरोटी र चिया खाएर अब लाग्ने घरतिर।
हुन्छ, 1000 1500।
बस सरिता, कि भाँडो धोइदिएर जाने हो र? ल बस, बस्नु त है, बस्नु त गयो हामी है। ल राम्रोसँग बस्नु ल।
ल म गयो है त।
जा मलाई एकचोटि घरै गएर भेटौँ ल। अब ढिलो भयो हामीलाई नि, अब कुदाएर जानुपर्छ घर।
सरिता, सरिता।
ल म चाहिँ ट्याक्क 8 बजे 10 मिनटमा घर आइपुगेँ। सबैलाई घर पुऱ्याइदिएँ। बाबा त्यतातिर जानुभयो, गर्नु नि घरतिर गएँ, म भर्खर घर आइपुगेँ। ल ब्लग पनि अब यहीँ एन्ड गर्नुपर्छ। आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।